साथीहरू हुनुहुन्छ र हामीले अहिले 7-8 ठाउँमा नगरपालिकाले खाना खुवाइरहेको कुरा पनि म यहाँलाई जानकारी गराउँछु। र खाना खान नपाउने कोही साथी तपाईँहरूको हुनुहुन्छ भने त्यो पनि खबर गरिदिनुहोस्। र अर्को मैले भन्नु खोजेको चाहिँ के भने यो गोकर्णेश्वर नगरपालिका हाम्रो विभिन्न सहयोगी साथीहरू जहाँ हाम्रो यो भाइहरूले चाहिँ जुन यो कार्यक्रम हामीलाई सहयोग गर्नुभयो नगरपालिकालाई, र तपाईँहरूलाई मैले चाहिँ के भन्न चाहेँ भने सबै दुःखको अवस्थामा सबैले सबैलाई सहयोग गर्ने हो। यो एकदम राम्रो राहतको यो व्यवस्था तपाईँहरूले यो पाउनु भएको छ। र मैले चाहिँ रिक्वेस्ट के गरेँ भने खाना अरू नपाएका अरू अप्ठ्यारो परेका साथीहरूलाई तपाईँहरूले सहयोग गर्नुहोस् र आफूले दोहोऱ्याउने तर अर्को नपाउनेले चाहिँ नपाए नपाए हुने चाहिँ कार्यक्रम हुन भएन। मैले यहाँहरूलाई रिक्वेस्ट चाहिँ के गर्छु भने सबैले यहाँ बाँच्न पाउनुपर्छ, सबैले खान पाउनुपर्छ। यो सबैलाई थाहा छ तपाईँ हामीलाई अप्ठ्यारो भने सबैलाई पर्छ। त्यस कारणले यहाँहरूले कृपया चाहिँ अन्यत्र ठाउँमा चाहिँ उहाँहरूलाई चाहिँ त्यसको लागि सहयोग चाहिँ तपाईँहरूले गर्नुहोला। अब आफूले दोहोऱ्याउने काम चाहिँ तपाईँहरूले नगरिदिनु होला। र हामी नै फेरि चाहिँ यो रातको यो लगाए रातलाई जति दिन पुग्छ जे पुग्छ त्यसपछि फेरि हामीले विचार गरि नै रहेछौँ। सबै ठाउँमा हामी हेरी हेरी घुमी घुमिकन यस्तो कार्यक्रम गरिरहेछौँ। यो नगरपालिकामा खाना खाने नै 8 ठाउँमा खाना खाने कार्यक्रम छ, बिहान बेलुकै खाना खुवाइरहेछ। यो विभिन्न गरी हामीले चाहिँ गरिरहेछौँ, तपाईँहरूको निगरानी गरिरहेछौँ। कृपया यो रासन पानीको राम्रो बन्दोबस्त गर्नुहोस्, आफ्नो परिवारलाई चाहिँ राम्रोसँग राख्नुहोला र अरू कोही दाजुभाइहरू दुःख पाएर बस्नु भएको छ भने उहाँहरूलाई चाहिँ मद्दत गर्नुहोला। मेरो चाहिँ यति नै मात्रै, धन्यवाद।